भ्लग्समा यहाँलाई हार्दिक स्वागत छ। दिक्तेल बजारबाट करिब 13 किलोमिटरको दूरीमा रहेको भुलभुले दुधकुण्ड यहाँलाई आज लगेर जाँदैछु र यो मध्य पहाडी लोकमार्गसँगै जोडिएको छ। र आज सम्भव भयो भने, पानी परेन भने यहाँ माथि रहेको रुवालुङ झरना पनि यहाँलाई म लगेर जाँदैछु। आउनुहोस्, तपाईँहरू पनि मसँगै दर्शन गरौँ। भुलभुले देउधाममा यहाँलाई हार्दिक स्वागत छ। साथै यहाँनिर चाहिँ 7वटा धारा देख्न सकिन्छ। यो धारा चाहिँ स्नान गर्दै पार गरेमा चाहिँ यहाँ पाप कटिन्छ भन्ने किंवदन्ती रहेको छ। यो 7वटा धारासँगै जोडिएको एउटा गणेशको प्रतिमा देख्न सकिन्छ। हामीले कुनै पनि भगवानको अगाडि चाहिँ गणेशलाई दर्शन गर्नुपर्ने हुन्छ। अनि यहाँ एउटा पोखरी छ। यो पोखरीमा चाहिँ किराँती राजा एलम्बरको प्रतिमा राखिएको छ। अनि यो भुलभुले दुधकुण्ड चाहिँ परापूर्वकालदेखि नै यसलाई मान्दै आएको छ। यस भुलभुले दुधकुण्ड देउधाम आजभन्दा 6 पुस्ता अघि जगमान राईले पत्ता लगाउनु भएको थियो। कथन अनुसार पानी भुलभुल भएर निस्किने यस कुण्डमा अहिले औँसी पूर्णिमा नागहरू एक आपसमा झगडा गर्दा दुध जस्तो भएर पानी बग्ने हुनाले जागमान राईले नै यसलाई भुलभुले दुधकुण्ड देउधाम भनी नामाकरण गर्नुभएको हो। यस देउधाम छेउ उहिले लुन्डुङ शिरीष प्रजातिको ठुलो रुख थियो। अजिङ्गर बास बसेको उक्त रुखको टुप्पोमा राति जोरबत्ती बल्थ्यो रे भने फेदमा बनझाक्री नाच्थ्यो। एक दिन ठुलो पानी परेर रोकिएपछि बढेको चिसो हटाउन एकजना मान्छेले त्यस रुखको फेदमा आगो बाल्दा आगोले रुखलाई समेत क्षति गरेछ र त्यही समयदेखि उक्त रुखसँग जोडिएको सबै सत्य अलप मात्र भएनन्, त्यहाँ आगो बाल्ने मान्छेको शाखा सन्तान समेत सबै मासिएर गए। यस कुण्डमा आफै उत्पत्ति भएका विभिन्न रङ र प्रजातिका माछाहरू छन्। ती माछाहरू मारेर खाएमा साथै यस धाममा चढाइएका भेटीपातीहरू जथाभावी चलाएमा गम्भीर अनिष्ट हुने जनविश्वास छ। र म यहाँहरूलाई आज चाहिँ रुवालुङ झरना लाँदैछु। यो चाहिँ यहाँबाट करिब 400-500 मिटर माथि यो जङ्गलमा छ। सिँढी सिँढी छ। यहाँ निकै राम्रो प्रतीक्षालय बस्नको लागि बनाइएको रहेछ र पानी पर्दाखेरि पनि 15-20 जना चाहिँ अट्ने ठाउँ रहेछ। यो निकै गजबको हो। र यहाँबाट चाहिँ रेलिङ सुरु हुँदो रहेछ। हामी झरना यहाँ पर देख्छौँ यसको फेद। यो जङ्गल एकदम घना जङ्गल छ, त्यही भएर पनि हामीले चाहिँ झरनालाई यो क्यामेरामा त्यस्तो धेरै नदेखेको होला। यहाँबाट देखियो जुम गरिसके पछाडि। र सिँढीहरू छ, बाटो अलिक चिप्लो छ किनभने यो अहिले चाहिँ बर्सात याम हो नि त। वाउ, रुवालुङ झरना चाहिँ करिब 300 मिटर माथिबाट खसेको छ। निकै आकर्षक देखिन्छ, पर्यटकहरू निकै आउने गरेको छ। यो ठाउँमा आएपछि निकै मनमोहक झरना देख्न पाइने रहेछ। यहाँ चाहिँ फेरि बस्नको लागि एउटा पार्टी निर्माण गरिएको रहेछ, किनभने पानी एकदमै धेरै पर्छ यो भुलभुले भन्ने ठाउँमा। त्यसले गर्दाखेरि चाहिँ यो पार्टी पनि एकदमै राम्रो लाग्यो मलाई, किनभने पानीमा उठिनको लागि। झरनाको छेउमा यस्तो बबाल चट्टानहरू छ है। यो झरनाको छेउमा चाहिँ एउटा झाँक्री गुफा पनि रहेको छ। म झाँक्री गुफाको नजिक जाँदैछु। झरना यस्तो बब्बाल देखिरहेछ।
यो झरनासँगै रहेको झाँक्री गुफामा म प्रवेश गर्दैछु। आउनुहोस्, म तपाईँहरूलाई झाँक्री गुफा लाँदैछु। र यहाँ चाहिँ अगाडि हामी देख्न सक्छौँ दुईजना ढोलेहरूले चाहिँ ढोल बजाइरहेको छ र मासतिर सोलीमा वाबु बोकेर चाहिँ धामीको ओइटुङ छ भने पछाडिपट्टि चाहिँ नचुङ, धामी नचुङ चाहिँ त्यहाँनिर चिन्ता बसिरहेको हामी देख्न सक्छौँ। यो झाँक्री गुफा एकदमै ठुलो ओढार मुनि अवस्थित छ र यहाँ सँगै तपाईँको हामी देख्न सक्छौँ रुवालुङ झरना तललल बगेर कस्तो मनमोहक दृश्यका साथ झरिरहेको छ। यति मनमोहक दृश्य छोडेर त मलाई जानु मन थिएन, तर पनि के गर्नु होइन, मौसम कालो भइसक्यो, पानी आउनु लाग्यो, घर पनि जानुपर्छ। त्यसले गर्दा फेरि भेटौँला, बाई बाई।